आमाको बुबु खाँदै सिरकमुनि सुत्ने उमेरमा रहर गरेर आइगयो यो चुतिया ठाउँमा। कोही उँभो बगाएर उँधो खोज्ने खालको हुन्छ। रिग्रेट त हुँदै होला। सँगै भातामा एउटा टिकटक त खिचाउँथे भन्दै होली। के गर्नु, चारजनाको बाउसँग मलाई छोडेर गयो। अब त खाऊ न केरा, त्यो पनि सुकिसकेको।
के बोले भाइ?
Hello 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 hello, mic testing testing. के छ घामटहरू, सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ आज एउटा छोटो भिडियो बनाउन आँटिरहेको छु। म मेरो अनुहार त ज्यान जाला देखाउँदिनँ होइन, त्यति सस्तो पनि छैन नि त मेरो अनुहार, त्यति सस्तो पनि छैन नि त मेरो अनुहार।
मैं पागल हूँ, मैं पागल हूँ।
त्यही भएर म अनुहार त देखाउँदिनँ, तर यहाँ कोरियाको परिवेशको बारेमा अलिकति म जानकारी दिँदै छोटो भिडियो सम्झनाको लागि बनाउन गइरहेको छु। के छ, सबैजना सन्चो बिसन्चै हुनुहुन्छ होला। म चाहिँ आज एउटा छोटो भिडियो बनाउन आँटिरहेको छु। अब हेरे पनि धन्यवाद, नहेरे पनि अब के गर्नु, मर्नु भएन होइन। त्यो छ। कुरा के छ भने आज चाहिँ हाम्रो बिदा छ, खास त काम हो, तर आज हाम्रो बिदा छ कि लास्टै यो हिउँ परेर यो आकाशबाट यति धेरै नुन खस्दिँदो रहेछ होइन, पुरा रुख पनि रुखमै फलिदिन्छ कि नुन होइन। त्यो हुँदाखेरि लास्टै चिसो छ। अनि म नि रुममा बस्नु एकदम बोरिङ लागेर अनि त्यही भएर छाछामाथीहरूलाई होइन घामटहरूलाई देखाइदिउँ न त कोरियाको परिवेशको बारेमा, मौसमको बारेमा अलिकति जानकारी दिउँ न त भनेर मैले छोटो भिडियो बनाउँदैछु। अनि यो चाहिँ अहिले लगभग हिउँको मरुभूमि भइरहेछ, सबैतिर हिउँै मात्रै छ। अघि त झन् लास्टै थियो, अहिले चाहिँ अलिकति हिउँ पर्नु छोडिरहेछ। अनि त्यसपछि घाम पनि अलिअलि लागिरहेछ कि, त्यो घामट घाम यो बेकार हो। अनि त्यो हुँदाखेरि सानो भिडियो बनाइदिउँ होइन, पछि पछि छोराछोरी नातिहरूले पनि हेर्नुहोस् न, ओहो यार बाजे त पहिले त कहाँ पुगेको रहेछ हिउँको मरुभूमिमा होइन, जोमानामा त कडा थियो रहेछ भन्नुहोस् न भनेर
क्या बात है सर, क्या बात है सर, क्या बात, ये बात है। अरे सर क्या बात।
मैले यहाँ बनाएको भिडियो, तर हात त लास्टै एकैछिनमा पुरा ठन्डारा बनाइदियो। अनि त्यस्तो छ होइन। अनि यता चाहिँ हिउँ लास्टै पर्दो रहेछ क्या। कोरियाको चाहिँ कस्तो हुँदो रहेछ भने मौसम गर्मीमा एकदमै गर्मी, अनि जाडोमा माइनस, हाम्रो चाहिँ माइनस त्यही 10, 12, 15सम्म पुग्दो होला माइनसमा क्या। अनि हिउँ लास्टै झर्दो रहेछ। अनि यहाँ चाहिँ अघिसम्म यति यति थियो, भरि थियो, यति यति थियो। अनि अहिले यहाँ गाडी हिँडायो, अनि त्यसपछि फेरि घाम पनि लागेको हुँदाखेरि अहिले चाहिँ हिउँहरू पनि बिलाउँदैछ भनौँ न, अहिले बिलाइरहेछ। अनि अब त्यही हो, कुरा के हो भने मलाई पनि थाहा छैन कुरा के हो, तर कुरा के हो भनेदेखि खै कुरा के हो के हो यार, मलाई केही थाहा भएन। जस्तो उदाहरणको लागि यहाँनिर होइन, यहाँ रुखमा भनेको तपाईँको नुन फलिरहेछ। यी कुन कुन देउता अरे, शिव देउता कि कुन चाहिँ अरे, यसु कि कुन चाहिँ खेसु के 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 अरे देउता, त्यो देउताहरूको त्यो एउटा के भन्छ त्यसलाई, अब मलाई त्यो भन्नु आएन, जे भने पनि त्यस्तै छ कि।
कैसे कैसे लोग रहते हैं।
पुरा यता चाहिँ होइन हिउँको मरुभूमि बनिरहेछ, अहिले पनि अलिअलि पर्न खोजिरहेछ, तर आज पर्दैन होला, यति भए भरे बेलुका पर्न सक्छ। अनि त्यस्तो छ होइन। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। त्यो पुछार घरे काकालाई सम्झेको छ अरे, नमस्ते छ अरे भनेर सुनाइदिनु। अनि त्यो मेरो भुपू गर्लफ्रेन्डलाई पनि धेरै धेरै सम्झना छ अरे, चार खाने बुढा परोस रे भनेर सुनाइदिनु। हुन त अघि म यताबाट तेर्सै तेर्सै पर पुगेर आएको, भिडियो नबनाउनु पऱ्यो भन्दै थिएँ, फेरि यसो विचार गरेँ ठिक छ नि त, अब यसो बिच्काइदिउँ नि त होइन, नेपालमा भएको झ्यासुसलाई यसो बिच्काइदिउँ,
झ्यासुसलाई यसो बिच्काइदिउँ,
कोरियाको परिवेश देखाइदिउँ भनेर चाहिँ नि मैले एउटा भिडियो बनाउन लागेको हो। अनि अरू त केही छैन, अब के गर्नु, सबै कोरियामा पैसा छ पैसा छ भन्छ, कोरियामा पैसै छैन।
त्यो अब लाख लाख आउँछ नि, के गर्नु, त्यो 2 लाख बेकार रहेछ। अनि अब पैसै छैन रहेछ कोरियामा। अब खोइ कोरिया पैसा हुन्छ भनेर आइयो, पैसा नभए पनि अब मसाजहरू चाहिँ हुँदो रहेछ होइन।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
भिटेनले के भन्दै थियो, भिटेनले शाहरुख खानलाई कति लाख दिन्छु अनि त्यसपछि थाइल्यान्डको मसाज गर्छु, खोइ कहाँको के हान्छु ठोक्छु भन्दै थियो। त्यो थाइल्यान्डको मसाजदेखि लिएर चाइनाको कोरियाकै हरेक कुराहरू पाइँदो रहेछ।
उसमें मेरा क्या फायदा, मुझे क्या मिल रहा है, मैं क्या करूं?
अनि समग्रमा भन्नुपर्दा चाहिँ मजा आइरहेछ कोरियामा। अनि काम गर्नुपर्छ बिहानै उठेर। हुनु त अब आमाको बुबु खाँदै सिरकमुनि सुत्ने उमेरमा रहर गरेर आइगयो यो चुतिया ठाउँमा। भोगिरहेको छु, म जस्तै धेरैजना भोग्ने चुतियाहरू पनि होला। अनि कसैको त जाडोले गर्दा धेरै, जाडोले गर्दा सानो पनि भयो भन्दै थियो।
जाडोले गर्दा सानो पनि भयो भन्दै थियो।
हुन्छ, आँखा सानो हुन्छ त नि सुन्निएर।
प्यारी समझ गई।
अनि यो चाहिँ कस्तो हुन्छ भने मौसम चाहिँ त्यस्तै हो, जाडोमा एकदमै जाडो अनि चिसोमा एकदमै चिसो। के बोल्दैछु, जाडोमा एकदमै जाडो अनि गर्मीमा एकदमै गर्मी हुँदो रहेछ। गर्मीमा पनि यता म बसेको ठाउँ यो छल्लाबग्दोमा चाहिँ कति भने 40-45 हुन्छ गर्मीमा तापक्रम, प्लस अनि अहिले जाडोमा चाहिँ 10-15 हुँदो रहेछ माइनस। अनि समग्रमा भन्नुपर्दाखेरि ठिक छ। अनि अब यो छल्लाबोग्दो एरिया चाहिँ विशेष गरी म चुइगम खाँदैछु है, छल्लाबोग्दो एरिया चाहिँ विशेष गरी यो कृषिको लागि रहेछ। यो कृषिको लागि अलिक फेमस रहेछ, कृषि अलिक बढी गर्दो रहेछ यता, किनभने यो अलिक गाउँ जस्तो होइन, अनि त्यसपछि त्यस्तो खालको ठाउँ रहेछ कि। यो चाहिँ घर है, त्यो अहिले त्यो हिउँले पुरेर त्यस्तो देखिरहेछ। यो चाहिँ परको घर हो, मैले जुम तानेर देखाइदिएको है। अनि के अरे यहाँ चाहिँ कृषि अलिक बढी गर्दो रहेछ। अनि तर त्यो अब कृषि अलावा अरू अरू पनि त्यो फ्याक्ट्रीहरू रहेछ, सामान्यतया त्यही अब कृषि क्षेत्रलाई चाहिने सामानहरू उत्पादन गर्ने। म चाहिँ त्यहीँनिर काम गर्छु। अनि हाम्रो चाहिँ खासै आइतबार शनिबार हो बिदा, तर हामीलाई चाहिँ यहाँ शनिबार दिँदैन चोरहरूले, कम्पनीको चोर चुतियाहरूले।
ये क्या है?
अनि आइतबार मात्रै दिन्छ, आइतबार बिदा बसिसक्यो। अनि आज चाहिँ लास्टै चिसो। अनि हाम्रो काम पनि खासै त्यति धेरै छैन कि आजभोलि, त्यस्तो ध्याबी रूपमा चलेको छैन। यहाँ पनि त्यो कामहरू विकासको निर्माणहरू राम्रो गरेन भने सरकारले बजेट छुट्याइदिँदैन रहेछ विकासको त्यो कामहरूमा। अनि त्यही भएर हाम्रो एरियामा चाहिँ अहिले पैसा नछुटाइदिएको कारणले गर्दाखेरि एसीमा लैजाने के भन्छ भने त्यो बजेट निकासी नभएकोले गर्दा सामानहरू खासै गएको छैन, अनि काम नर्मल्ली हुन्छ। अनि त्यही भएर अनि आज चाहिँ लास्टै चिसो पनि, अनि काम पनि त्यति धेरै नभएको हुँदाखेरि हामीले बिदा दिइरहेछ। दुई तिनवटा फिल्महरू हेरिसक्यो म चाहिँ सुतेर होइन। अब मुइयाहरूसँग के बोल्नु, बिचरा अर्काको बुढीहरू मरिहत्ते गर्छ, बुढाले खुकुरी हान्छ भन्ने डर, त्यही भएर अलिक डर्छेर डर्छेर छु। कल्टो पनि एक दुईवटा मात्रै छ, डरले मुती हाल्यो भनेदेखि होइन त्यसको जिम्मेवारी को हुन्छ भनेर बरु कोहीसँग बोल्नु पनि छैन होइन, छैन मलाई चाहिँ नि चाहिएन पनि भनेर म इमान्दार हो नि त, त्यही भएर अनि मलाई अर्काको बुढीसँग बोल्नु पनि छैन होइन भन्ने तरिकाले म चाहिँ हा फङ्सनमा कोहीसँग पनि बोलिनँ, साह्रै इमान्दार छु भनेर भन्छन् सबैले।
भाइजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
तर हात चाहिँ लास्टै यस्तो भइसक्यो कि यो होइन, लाख लाख कमाउने हातको हालत त्यस्तो छ नि। ए चिसोले आमा उसको मनभन्दा साह्रो त मेरो हात भइसक्यो। अनि यतातिर चाहिँ गर्छ क्या, यहाँ चाहिँ भटमास, यो चाहिँ भटमासको ठुटा हो। अघि त यति यति थियो हिउँ, यति यति थियो, अहिले त्यो पग्लिँदै पग्लिँदै गएर। अनि यहाँ चाहिँ बढी चाहिँ मैले भटमास रोपेको पाएँ। भटमास यिनीहरूले लास्टै रोप्दो रहेछ है। नेपालमा चाहिँ हामी आलु रोपिन्छ होइन, आलु रोप्छ नि त मान्छेले अधिकांश, तर यहाँ चाहिँ भटमास रोप्दो रहेछ कि यिनीहरूले भटमासको हरेक कुरा खान्छ। अनि त्यसपछि जरावाला भटमासहरू हरेक कुराहरू खान्छ यिनीहरूले, त्यही भएर भटमास चाहिँ यिनीहरूले एकदमै धेरै रोप्दो रहेछ है। अनि त्यही भएर पुरै यहाँ भटमास रोपिरहेको थियो। अनि अहिले भटमास काटिसकिरहेछ।
अनि त्यही हो, कोरियाको बारेमा अरू के भनौँ। अस्ति अब होइन दुईजना गोर्खेहरूको ज्यान गयो बिना सित्ती, त्यो हेर बिचराहरू अर्को एक्जाम पनि त दिन पाउँथ्यो नि केही समय पर्खेको भए, कम्तीमा कोरिया त आउँथ्यो होला 1 वर्ष 2 वर्ष लाएर। तर हेर त ती अब हतारको निर्णयले कसैले उचालिदिएको भरमा त्यो त्यसो चाहिँ गर्नु हुँदैन थियो, तर अब जे हुनु भइसक्यो। ठिक छ, राम्रोसँग पढ्दै हुनुहुन्छ होला, पढ्नुहोस्। अनि त्यसपछि कोरिया आउनुहोस्। कोरियामा के अरे एउटा कुरा चाहिँ के भने मलाई के चाहिँ भन्न मन लाग्यो भने, हुन त मेरो भिडियो कसैले पनि हेर्दैन होला, चुतियाहरूले, ठिक छ नहेरोस्, तर कोही भोसडीकेहरूले हेरेको भने कोरिया आउनेवाला छ भने एउटा कुरा के चाहिँ हो भने कोरिया आउने मान्छेले अधिकांश मान्छेले देखेको सपना भनेको र देखाइएको सपना भनेको के हुन्छ भने कोरियामा लाख लाख कमाइ हुन्छ अनि 5 वर्ष 10 वर्ष बस्न पाइन्छ, कोरिया राम्रो छ, विकसित छ, कोरियाको सिस्टम राम्रो छ भन्ने अधिकांशले त्यति मात्रै बुझेको हुन्छ कि। तर यहाँको कोरियाको वास्तविक कोरिया के हो त होइन भन्ने कुरा कति अब हामी के को लागि आइन्छ, के गर्नुपर्ने, यहाँको वास्तविक जीवनशैली कोरियामा भएको नेपालीहरूको अथवा विदेशी यो श्रमिकहरूको अवस्था के छ भन्ने चाहिँ मान्छेलाई थाहा छैन कि, त्यो कुरा अनुभव गरेको छैन र इन्स्टिच्युटहरूले त्यो बारे त्यति धेरै पनि फोकस गर्दैन क्या होइन। अनि त्यो हुँदाखेरि यहाँनिर धेरै मान्छेहरू सुसाइड हुने अनि त्यसपछि डिप्रेसन हुने कारण त्यो हो क्या। जस्तो अब त्यो कोरियामा धेरै पैसा हुन्छ अनि काम हुन्छ, कोरिया राम्रो छ भन्ने मात्रै पढाउँदाखेरि सरहरूले अब त्यो तिनीहरूले इन्फर्मेसन दिइसकेपछि त उनीहरूको मानसिकतामा त्यही बस्छ नि त। तर यहाँनिर कोरिया आइसकेपछि कति दुःख गर्नुपर्छ अथवा अब सहरमै पढिन्छ भन्ने कुनै पनि ग्यारेन्टी हुँदैन है होइन। अब गाउँ जस्तो ठाउँमा पनि पढ्न सक्छ अथवा एकान्तमा जङ्गलको बिचमा पनि हुनसक्छ, त्यो जुनसुकै ठाउँमा हुनसक्छ। त्यो कुराहरूको बारेमा अवगत गराउँदैन क्या टिचरहरूले अथवा जो कोहीले पनि। अनि त्यो हुँदाखेरि अब उनीहरूको के सोच हुन्छ भनेदेखि कोरिया आहा होइन, ठुलो सहर, ठुल्ठुलो बिल्डिङ होइन, पैसा, गाडी भन्ने मात्रै सोचेर आएको हुन्छ। अनि ठ्याक्क उनीहरू चाहिँ अनि त्यसपछि के अरे उनीहरू चाहिँ अब यस्तो गाउँ जस्तोमा अथवा जङ्गलको बिचमा अथवा साउ चुतिया परिदियो भने त्यस्तो हुँदाखेरि उनीहरूले त्यो एकैचोटि उनीहरूले त्यो सहन सक्दैन कि, किनभने सोचेको अर्कै हुन्छ होइन, यथार्थ अर्कै हुन्छ नि त। त्यो हुँदा उनीहरूलाई गाह्रो हुन्छ। अनि त्यो हुँदा डिप्रेसन हुने मर्ने कारणहरू त्यो हो क्या। त्यही भएर जानकारी दिँदा अलिकति मजाले दिने, मजाले दिँदाखेरि राम्रो हुन्छ। पछि अब आत्मा बल अलिकति दह्रो बनाएर आयो भनेदेखि जस्तोसुकै परिस्थितिमा टिक्छु भन्ने तरिकाले आयो भनेदेखि होइन, अब राम्रो ठाउँमा पऱ्यो भने ठिकै छ, र नराम्रो ठाउँमा पऱ्यो भने पनि उनीहरूले त्यहाँनिर टिक्न सक्छ नि त, खट्न सक्छ। त्यही भएर राम्रोसँग राम्रो इन्फर्मेसन दिउँ होइन पुरै, ताकि पछि कुनै समस्या नआओस्। तपाईँको भाइ बहिनीहरू जस्तै नै हो उहाँहरू पनि होइन, भाइ बहिनी छोराछोरी जस्तै हो नि त। जो कोहीको जिन्दगी त्यति सस्तो छैन नि त होइन।
यहाँ भाषण मत दो।
मैले पनि सोचेको थिइनँ कि मेरो अलिकति अनुभव भने चाहिँ मैले पनि सोचेको थिइनँ कि यस्तो चुतिया ठाउँ होइन, यो न मान्छे छ न घर छ, यस्तो ठाउँमा म आउँछु होला, यस्तो ठाउँमा कम्पनी होला भनेर सोचेको थिइनँ कि। अब अधिकांश कस्तो हुन्छ भने एग्रिकल्चरको चाहिँ के अरे एग्रिकल्चरको चाहिँ अब गाउँघरतिर पर्छ कि खेतीपाती गर्नुपर्छ है, अलि साइडमा पर्छ भन्ने थाहा थियो। अब हामी म्यानुफ्याक्चरको त अब होला कति कम्पनीमा होला, कहाँ सहरको बिचमा होला आहा भन्ने थियो। त्यसीमा लैजाने मादर चोत फादर होटेल,
मादरचोद फादर होटेल।
यहाँ आएपछि त होइन लेक्को लेकै लेक्को सेल्टरबाट लेक्को लेकै लेक्को लेकै
2000 years later.
लेक्को लेकै लेक्को लेकै लेकै लेक्को लेकै गर्छ गाँठे छैन भरे त कहाँ आइसक्यो अझै न भरे यो त्यस्तो चुतिया ठाउँमा आयो होइन। मनले त एकछिन त अनि माने मानेन नि, झन् झनै बिहोस भयो नि होइन। हामी दुईजना आएको थियौँ, म र एकजना पश्चिमको साथीभाइ, अनि दुईजना आएको। त्यो मान्छेलाई त कस्तो भयो खासै कुरा हुन पाएन, उसले कम्पनी छोडेर गएको। तर म त अनि लास्टै अब के गर्ने होइन। अनि त्यसपछि त कस्तो सुरुमा त लास्टै गाह्रो भयो नि पचाउनको लागि, किनभने अब सोचेको अर्कै थियो, आहा कस्तो सहर होला झिलिमिली कहाँ भनेर, अनि यहाँ ल्याइदियो कुनामा होइन। अनि लाग्यो कि सही नसक्नु खालकै सपना देखिएछ भन्ने जस्तो लाग्यो होइन। अनि फेरि पछि पछि यसो विचार सोच्यो, ठिक छ जहाँ भए पनि काम गर्ने हो, हामी घुम्नु आएको होइन, काम गर्नको लागि आएको हो, अब मन बुझाउनुपर्छ, ठिक छ अब टिक्नुपर्छ भन्ने जस्तो लाग्यो। र बिस्तारै बिस्तारै मन बुझाउँदै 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 अनि अहिले चाहिँ मन बुझिसक्यो। त्यही माथि त्यो सँगै आएको साथी पनि काम छोडेर गइदियो। अनि काम छोडेर गएपछि कस्तो कि अब कति गाह्रो हुन्छ नि त। अनि कस्तो भयो कि सँगै आएको साथी पनि गयो, काम पनि त्यस्तो, ठाउँ पनि यस्तो, हरेक कुराहरू। हुनु त नेपाली दाइहरू हुनुहुन्छ, फ्रेन्डली खालको, फ्यामिलियर खालको र मात्रै हो, नत्र त शीतल भएको गोर्खे। ठुलो सपना भन्दा पनि जस्तो सुकै परिस्थितिमा पनि टिक्न सक्छु भन्ने एउटा मनोबल लिएर आउनुभयो भनेदेखि एकदमै राम्रो हुन्छ होइन। त्यही हो। अनि त्यो हामी नेपालीहरूको बानी, सानो कुरामा चित्त बुझेन भने लड्ने, कुटाकुट गर्ने, आन्दोलन गर्ने, त्यो बानी छोडौँ। त्यही आन्दोलनको कारणले गर्दा हिजो अस्ति दुईजना होइन बिचरा उनीहरू त बित्यो बित्यो, उनीहरू सँगसँगै परिवारको एउटा होइन ठुलो भरोसा, आशा, त्यो कुराहरू पनि सबै उनीहरूसँगै विलय भएर गयो नि त होइन। त्यो हुँदाखेरि सानो गल्तीको कारणले गर्दाखेरि कसैको परिवार, कसैको जिन्दगी, कसैको घर परिवार तहस नहस हुनसक्छ। त्यही भएर सानो सानो कुराहरूमा ख्याल गर्नुपर्छ तपाईँ हामीले होइन। त्यस्तो छ। हुँदै यो मेरो भिडियो कसैले हेर्दैन होला, तर नहेरे पनि अब मनमा लागेको कुरा मैले भनिदिएँ।
बात तो सही है।
यो चाहिँ स्वर्ग जाने बाटो हो है, यहाँबाट चट्ट जाने हो। यहाँनिर छ नि, यहाँनिर भनेको यो प्याज रोपिरहेको छ यिनीहरूले, तर अहिले हिउँले पुरा ढाकिरहेको छ। म पछि त्यो के जति पनि लाउँछु त्यो प्याज रोपेको भिडियो। अनि त्यस्तै हो। अब म फर्किन्छु होइन। चिसो त महाकसम लास्टै हावा चल्यो, मेरो पुरा मुख लरबर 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 लर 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 बर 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 लर भइरहेछ।
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
त्यही हो, निष्ठुरीलाई सम्झेको छ अरे भनेर सुनाइदिनु होइन। अब त्यही हो, हुन त उसलाई पनि अब रिग्रेट भइरह होला, के गर्नु, रिग्रेट भएर के गर्नु, रुएर भएन, कराएर भएन, पछारिएर भएन। एउटा बाइक छ भनेर पछि लागेको रहेछ, त्यो बौलाएको, त्यसको बाइक पनि बिग्रिगएछ। अब त फुपू मायालु पनि को नि त, छोरो कि बा छोडेको छैन। खैर जे होस्, ओ my God, जे होस् गरी खाऊ, मरेर नजाऊ, चोरेर नखाऊ होइन। अब त्यही हो।
मैं तो तेरे को हरामी समझता था, तू तो राम निकला।
यो चाहिँ सबै पेनल हो, यहाँबाट पावर कलेक्ट गरेर बेच्छ क्या यिनीहरूले। जहाँ जहाँ बाँझो ठाउँ हुन्छ नि, त्यस्तो बाँझो ठाउँमा यिनीहरूले पेनल लगाइदिन्छ। अनि पेनल लगाइदिएपछि त्यहाँबाट चट्ट यिनीहरूले पावर बेच्छ होइन। यो चाहिँ त्यो पावर कलेक्ट गर्ने ठाउँहरू हो, यो बक्सा। अनि चट्ट यिनीहरूले पावर बेचेर पैसो कमाएर चाहिँ यिनीहरूले हरेक कुरा गर्छ, मन परी गर्छ होइन। अनि त्यस्तो छ। अनि यो चाहिँ के हो, यो चाहिँ हिउँ हो। अनि त्यस्तो छ होइन। अब त्यही हो, म दुई चारवटा कुरा भन्न मन लागेको थियो, मैले भनिदिएँ। बाँकी कुराहरू अब फेरि फेरि गरौँ। अब अनुहार खोइ त भन्दो होला कतिले, अनुहार छैन, पहिला गयो भाइ,
अनुहार छैन, पहिला गयो।
बेकार हो। अनि त्यस्तो छ। समग्रमा त्यही हो, कोरिया राम्रो छ, कोरियनहरू पनि राम्रो छ, कोही सबै। अब नेपाली पनि त कहाँ, नेपाली भन्ने बित्तिकै गोर्खेहरू भन्ने बित्तिकै सबै राम्रो छ, सबैले इमान्दार काम गर्छ होइन। कोही त चोर पनि हुन्छ नि, चुतिया हो, त्यस्तै हो कोरियनहरू पनि। कोही राम्रो हुन्छ, कोही राम्रो को पराकाष्ठ हुन्छ, कोही उँभो बगाएर उँधो खोज्ने खालको हुन्छ। तर जे भए पनि आफ्नो ड्युटी मजाले पुरा गर्ने हो। अनि त्यस्तो छ होइन। अब म गएर फेरि सुतिदिन्छु, 3-4 कति बज्न आँट्यो। अनि अब त्यस्तै हो, फेरि फेरि कुरा गर्दै जानुपर्छ। त्यो परको त्यो यहाँनिर यस्तो हुन्छ सिन चाहिँ होइन, यो छ नि यो भनेको त्यो पाइप हो, पाइप अरे फिरफिरे हो, प्याज भिजाउने फिरफिरे होइन। अनि यो फिरफिरेले चाहिँ प्याजलाई सरर पानी दिन्छ होइन, पानी दिन्छ। पानी दिएपछि मैले लास्टै जुम तानिरहेछु है सयमा, यहाँबाट हेर्दा देखिँदैन होइन। अनि त्यस्तो छ। अनि अब त्यस्तो छ। अब म पनि एकछिन यतातिर बसिराख्यो भने म पनि स्ट्याचु अफ लिबर्टी भन्दा पनि डेन्जर भइदिन्छु फेरि। अब म छिटो छिटो घर जानुपर्छ। उसको मायाले के अरे मुटु भए त मेरो पनि मुटु यति बेला पत्थरको भइसक्थ्यो होला होइन, चिसोले जमाएर। तर उसले यही आडमा भनिदिन्थ्यो होला, उसको मुटु पनि पत्थरको रहेछ यार, पत्थरको भनिदिन्थ्यो होला, सबलाई सुनाइदिन्थ्यो होला होइन। त्यही हो, यो हिउँ घारीहरू देखाउनु मन थियो, भिडियो नबनाऊ कि भन्दै थिएँ, फेरि ठिकै छ भनेर अनि यसो जलाइदिउँ न त भनेर मैले बनाएँ। यो चाहिँ हिउँको पहाड हो होइन, यो माउन्ट एभरेस्ट हो, यो माथिल्लो, यो तल्लो कञ्चनजङ्घा, त्यो तल्लो माछा पुछ्रे, कुन कता पुछ्रे, के पचा कता पुछ्रेहरू तिनीहरू हो। त्यस्तो छ। समग्रमा भन्नुपर्दाखेरि अघि त्यहाँनिर मृग थियो, नेपालमा भएदेखि दुई चारजना केटाहरू बोलाएर खेतखात गर्नु र ठिकठाक बनाउनु हुन्थ्यो जाडोमा। म चाहिँ चुइगम खाँदै बोलिरहेको छु, अनि त्यसपछि मेरो चाहिँ मुख पनि लाटिएर अब मेरो मुख लाग्नु छोरो होइन, के अरे क्रसले ल I love you भन, म तिम्रो हुन्छु भन्यो भने अब मेरो मुख लाग्नेवाला छैन होइन, जाडोले अब शीतल भइसक्यो, मातो मातो पनि भन्नु होला कतिले भने मलाई बाल। अनि त्यस्तो छ। अनि त्यो परको के हो, टनेल, त्यहाँभित्र हुन्छ गोर्खेहरू है, गोर्खेहरू काम गर्दै हुन्छ। त्यस्तो छ। यिनीहरू सबै भनेको के जाति हो, हिउँ हो होइन। अनि अब मेरो हात पनि कायदा कुलित शिवलाई चाहिँ चाहिने नमस्ते सरे भनेर सुनाइदिनु।
कोई बात नहीं, हम तो चूतिए हैं।
मेरो सिगान आइसक्यो, सरी सिगान होइन रहेछ।
अबे साले, जब माफ करना मैं इधर।
यहाँनिर चाहिँ चाहिने हिउँ फलिरहेछ होइन, त्यो भनेको चरा है होइन, यहाँ हिउँ फलिरहेछ है। आमामा कति बेला घर पुग्नु त्यत्रो पर छ, ओ my God. Regret त हुँदै होला, सँगै भातामा एउटा टिकटक त खिचाउँथे भन्दै होली, के गर्नु, चारजनाको बाउसँग मलाई छोडेर गयो। अब त खाऊ न केरा, त्यो पनि सुकिसकेको,
के बोले भाइ,
अब के बोले?
बेकार हो। रामेको नाति। यहाँ चाहिँ गाउँ कि गाउँ जस्तो गाउँ प्रजातिको के छरिरहेको छ, तर ओइ मा कसम यार मेरो हात रातो भइसकेको थियो यार, ओइ चिसोले यार। Oh I need to go, oh my god. यहाँ चाहिँ गाउँ जस्तो गाउँ प्रजातिको के छ होइन, हाम्रो चाहिँ बस्ने ठाउँ यो हो, कति राम्रो घर छ होइन। Oh my god, look at this, oh shit, what is this? Oh नै देखो त, बलभद्र कुँवरको तरवार जस्तो छ त है। यो चाहिँ भीमसेन थापाको हो, यो भीमसेन थापाको तलवार हो, उ त्यो पल्लोको बलभद्र कुँवरको हो, यो भेलु बाजेको हो, यो पुण्य गौतमको हो।
कौन है ये लोग? कहां से आते हैं ये?
ल त्यही हो गाइस होइन, मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला होइन। म सानो सानो भिडियोहरू बनाउँछु अनि त्यही हो। र अन्त्यमा यो सहर रुनेहरूको लागि होइन, हाँस्नेहरूको लागि हो। त्यही भएर सधैँभरि हाँस्नुहोस्, बाँच्नुहोस्, खुसी हुनुहोस्। बाँकी कुरा जो होता है अच्छे के।